Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरमको 1170औं अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, दैनिक रूपमा हामीले सञ्चालन गर्दै आएको डेभलपमेन्ट फोरममा आज हामी यस्तो विषयमा छलफल गर्न खोजिरहेका छौँ जुन विषय यदाकदा मात्रै उठ्ने गर्छ। आम चासोको विषय तर बाहिर आउन निकै गाह्रो छ। कुष्ठरोगको विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। हुन त केही दिनपछि विश्व कुष्ठरोग दिवस पनि नजिकिँदैछ, यो सन्दर्भ पनि छ र केही नीतिगत केही व्यवहारिक कुरामा आज हामी छलफल गर्न खोजिरहेका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ माननीय मनकुमारी जीसी, उहाँ प्रतिनिधि सभा सदस्य एवं शिक्षा तथा स्वास्थ्य समितिको पनि सदस्य हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी आनन्द वन अस्पताल जसले सञ्चालन गरिरहेको छ लामो समयदेखि, द लेप्रोसी मिसन नेपालका राष्ट्रिय निर्देशक शोभाकर कणेलज्यूलाई पनि हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
त्यसै गरी आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ लामो समय कुष्ठरोगबाट प्रभावित भएर उपचार गरेर निको भएर आज आम जनमानसमा चेतना फैलाउने काम गर्दै आउनुभएका एसोसिएसन फर आइडिया नेपालका केन्द्रीय अध्यक्ष अमरबहादुर तिमल्सिनाज्यू, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्छु।
हस्, धन्यवाद।
म आजको छलफल अमर सरबाटै सुरु गर्छु। यो तथ्याङ्क हेर्दाखेरि निकै काली लाग्दो छ। यो सङ्क्रमित कुष्ठबाट सङ्क्रमित हुनुभएका सङ्ख्या हेर्दाखेरि र खुसी पनि लाग्छ, धेरैजसोले उपचार पनि पाइराख्नु भएको छ। तपाईँ आफै कुष्ठबाट प्रभावित हुनुभयो होइन? अहिले पनि आम समाजमा हेर्ने दृष्टिकोण केही रूपमा परिवर्तन भए पनि समग्रमा हेर्ने दृष्टिकोणमा परिवर्तन आउन सकेका छैन, होइन? तपाईँलाई कस्तो लाग्छ?
वास्तवमा यो एउटा सामान्य रोग हो, कीटाणुबाट लाग्ने रोग हो, औषधि खाएपछि निको हुन्छ। यस्तो सामान्य रोगलाई पनि 21औं शताब्दीमा यो रोगको कारणले गर्दाखेरि, कुष्ठरोगको कारणले गर्दाखेरि जुन भेदभाव गरिन्छ त्यो चाहिँ एकदमै दुःखदायी कुरा छ। र
तपाईँ पनि त्यही अवस्थाबाट गुज्रेर आउनुभयो नि, त्यो समाजले त्यसरी हेरिदिँदाखेरि कस्तो लाग्दो रहेछ तपाईँहरूलाई?
जब म 12 वर्षको उमेर थिएँ त्यति बेला मलाई यो रोग लाग्यो र म काभ्रे जिल्लाको एकदम विकट गाउँमा जन्मिएको व्यक्ति। त्यति बेला हाम्रो वहाँ अस्पताल थिएन र धेरै दुःख कष्ट गरेर बुवा आमाले मलाई चाहिँ आनन्दवन अस्पतालमा लिएर आउनुभयो। त्यो बेलामा अहिले त यो रोगलाई हेर्ने दृष्टिकोण यस्तो छ भने 1989 भनेपछि आजभन्दा कति 30औं वर्ष अगाडि, लगभग 30 वर्ष अगाडिको पक्कै पनि यो रोगलाई हेर्ने दृष्टिकोण त एकदमै विकराल थियो। र जब मलाई यो रोग लागेको हो भन्ने कुरा थाहा भयो त्यस पछाडि मैले चाहिँ म गाउँमा गएँ। गाउँमा गइसके पछाडि गाउँ समाज आफन्तहरूले मलाई हेर्ने दृष्टिकोणमा एकाएक परिवर्तन आयो। पहिले यो बिरामी भएको थियो, केही थिएन, औषधि खाएपछि निको हुन्छ, अस्पताल गएको छ भन्थे। जब कुष्ठरोग नै लागेको हो भन्ने कुरा गाउँमा पुग्यो, सबैलाई थाहा भयो, त्यस पछाडि चाहिँ गाउँमा स्कुलमा सबैले चाहिँ मलाई फरक तरिकाले हेर्नुभयो र त्यस पछाडि चाहिँ मैले गाउँ छोड्न, आफू जन्मेको गाउँ छोड्न बाध्य बन्न पुगेँ।
त्यही कारणले तपाईँ गाउँ छोड्नुभयो?
मेन त्यही कारणले, अरू कारणै छैन।
म सरसँग फेरि पनि आउँछु, धेरै कुराकानी गर्नु छ आज। म शोभाकर सरतिर जान चाहेँ।
हजुर।
यो द लेप्रोसी मिसन नेपालको तपाईँ राष्ट्रिय निर्देशक पनि हुनुहुन्छ। तपाईँहरूकै प्रयत्नबाट यो दक्षिण एसियामा त पहिलो नै होला, सायदै विश्वमै पहिलो हुनसक्छ यो आनन्दवन अस्पताल जुन कुष्ठरोग लागेका व्यक्तिहरूलाई उपचार गर्दै आएको छ।
अघि भर्खरै हाम्रो अमर सरले भन्नुभयो नि, त्यो अवस्था गाउँै छोडेर हिँड्नुभयो उहाँ कुष्ठरोग लागेकै कारणले। आज कस्तो छ सर? तपाईँहरूले यो मिसनै बनाएर लाग्नु भएको छ, त्यो लेभल अलिकति परिवर्तन भएको छ?
अहिले पनि हामीहरूले त्यसै कुष्ठरोग लागेकै कारणले र कुष्ठरोगलाई हेर्ने दृष्टिकोणमा परिवर्तन नभएको अथवा अज्ञानताको कारणले घर परिवारमै आफ्नो परिवारभित्रकै सदस्यहरूलाई पक्षपातपूर्ण तरिकाले व्यवहार गरिएको अथवा घरबाट निक्लिनुपर्ने बाध्यतात्मक परिस्थिति सिर्जना गरिएको त्यस्ता केसहरू अथवा सासूले बुहारीमाथि अन्याय गरेको होइन, श्रीमानले श्रीमतीलाई कुष्ठरोग लागेकै कारणले छोडेका धेरै उदाहरणहरू छन्।
त्यो खालको विभेद गर्ने समूह अथवा समुदाय, त्यो उनीहरूको पृष्ठभूमि कस्तो पाउनु भएको छ तपाईँले?
जनरली के छ भने सर, मैले यहाँ दुःखपूर्ण तरिकाले नै भन्नुपर्छ, यो तितो सत्य हो। यो जो मान्छे अलि बढी एजुकेटेड छन् है, अब समुदायमा अलिकति आर्थिक रूपमा सम्पन्न भनौँ, धेरै नै सम्पन्न भएका व्यक्तिहरूले चाहिँ यसलाई लुकाउने ढाकछोप गर्ने कुराहरू गरिन्छ। जो चाहिँ अलि तल्लो स्तरमै हुनुहुन्छ आर्थिक सामाजिक रूपमा भनौँ न समुदायमा, उहाँहरूलाईमा चाहिँ यो स्टिगमा त्यति धेरै छैन। तर बिचको जुन वर्ग छ नि, त्यहाँ चाहिँ जसले चाहिँ केही कुरा बुझेको जस्तो पनि अवस्था छ, तर सम्पूर्ण रूपले बुझ्नु भएको छैन कि अथवा शिक्षितै हुनुहुन्छ उहाँहरू, तर पनि त्यो बिचको वर्गमा चाहिँ अलिकति स्टिगमा र यो पक्षपातपूर्ण व्यवहार चाहिँ बढी भएको चाहिँ हामीले देख्दछौँ।
माननीयज्यू, तपाईँले कसरी बुझ्नु भएको छ? एकजना कुष्ठरोगबाट लागेकै व्यक्ति हुनुहुन्छ, एकजना मिसनै सञ्चालन गरेका व्यक्ति हुनुहुन्छ, उहाँहरूको कुरा सुन्दा शिक्षित भनाउँदा व्यक्तित्वहरूमै पनि यो खालको समस्या छ भन्ने कुरा आयो, बुझाइमा अथवा त्यो व्यवहारमा तपाईँलाई कस्तो लाग्छ?
वास्तवमा मैले यो इन्टरभ्यूमा जाने भन्ने सुन्दा बित्तिकै मेरो दिमागमा मलाई सानो बाल्यकालको याद पनि आयो र त्यो स्मरण पनि भयो। हाम्रै परिवारको सदस्यमध्ये एकजना फुपूलाई कुष्ठरोग लागेको थियो। म धेरै सानी थिएँ अनि उहाँलाई यस्तो ठाउँमा लगेर राखियो कि जुन यो सल्लै सल्ला भएको अनि वनमा, त्यो पनि अप्ठ्यारो सानो मात्रै गोरेटो भएको। पछि अब जस्तो पोखरा हरियो खर्कामा फुपूलाई ल्याइएछ, अब त्यहाँ परिवारका सदस्यहरू पनि गएर त्यहाँ ल्याइएछ। अनि ल्याइसकिसकेपछि उहाँले विवाह गरेर अनि बस्नुभएको रहेछ। अनि उहाँले आमा बाउ नभएकाहरू 3वटा छोराछोरी नै पाल्नुभयो रहेछ, राख्नुभयो रहेछ, सँगै सहारा पनि हुन्छ उनीहरूको पनि भनेर पढाउनु भयो रहेछ। फुपूको त्यो जीवनले एउटा नयाँ जुन मोड लिएको पाएँ मैले। त्यतिखेर मैले आइएलमा पढ्थेँ बागलुङमै। अनि त्यसपछि मैले उहाँको जीवनलाई देखेँ र पछि उहाँको त्यही डेथ पनि भयो। त्यस्तो खालको एउटा परिवारमा मैले आफूले पनि देखेँ भने अरू समाजमा पनि विभिन्न खालका त्यस्ता जुन हेको दृष्टिले हेर्ने, अघि नै भनिसक्नुभयो हाम्रो अमर सरले भन्नुभयो, अनि त्यसपछि शोभाकर कँडेल सरले भन्नुभयो। वास्तवमा यो एउटा त्यति बेलाको त कस्तो कहाली लाग्दो थियो भन्ने कुराको मैले एउटा स्मरण पनि गर्न चाहेँ।
एउटा माननीयज्यू, यहाँलाई के लाग्छ, जस्तो हिजो चाहिँ शिक्षाबाट वञ्चित हुनुभयो, पढ्न पाउनु भएन, त्यस्ता खालका अभिभावकहरूले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन समय लाग्यो होला।
हजुर
तर जसले बुझ्नु भएको छ, अघि महत्त्वपूर्ण कुरा गर्नुभयो शोभाकर सरले, जसले बुझ्नु भएको छ उहाँहरूले पनि हेयका दृष्टिले हेर्नुहुन्छ।
हजुर हजुर।
त्यस्तो समुदायको लागि कसरी अब परिवर्तन ल्याउन सकेला?
मैले 2056 सालमा डेनमार्कमा जाँदाखेरि त्यस्तै कुष्ठरोगबाट प्रभावित हुनुभएको र पछि उहाँ निको भइसकिसकेपछि विवाह बारी गरेर त्यहाँ गएर रेस्टुरेन्ट चलाएको उहाँलाई पनि भेटेँ। र परिवारले पहिला जस्तो जङ्गलकै बिचमा लगेर एक्लै राखिदिने त अलिकति कमै होला, तैपनि दूरदराजमा यद्यपि हामीले त्यसमा चाहिँ जुन दृष्टि नपुगेको ठाउँमा त्यो पनि छैन भन्न पनि सकिँदैन, कतिपय लुकेका त्यस्ता घटनाहरू।
होइन, त्यस्तो अवस्था छ अहिले पनि।
हजुर
अब जङ्गलमै लगेर भन्नाले ओडारमै लगेर राख्ने अवस्था त्यति छैन अहिले।
हजुर हजुर
तर के छ भने मान्छेहरूलाई अब एउटा परिवारमा सँगै बस्न सक्ने वातावरण नबनाइदिने, अपहेलना गर्ने, अब एउटा पारिवारिक जुन एउटा मूल्य मान्यता छ त्यो भित्र नराखिदिने होइन, त्यो कारणले गर्दा एउटा त्यस्तो परिस्थिति सिर्जना गरिदिने ताकि मान्छे घर छोडेर निक्लेर जाओस् भन्ने कुराहरू चाहिँ अहिले छन्।
हो
र अर्को कुरा चाहिँ अब यो रोग चाहिँ के छ भने यो एउटा गरिबीसँग जोडिएको रोग। यो गरिबीले पनि धेरै भन्नाले यसमा ठुलो रोल चाहिँ खेलेको हुन्छ ब्याकवर्ड सोसाइटीमा। त्यस कारणले गर्दाखेरि यो त्यो सेक्टरमा चाहिँ जब मान्छे चाहिँ कुष्ठरोग लागिसकेपछि अब त्यो समुदायमा जहाँ चाहिँ जनचेतनाको कमी छ, कुष्ठरोग के हो भन्ने थाहै छैन, शरीरमा सामान्य लाटो फुस्रो दाग आउँछ जुन चिलाउँदैन, दुख्दैन, त्यसको लागि चाहिँ मान्छे डक्टरकोमा गएर उपचार गर्ने अथवा त्यो दाग देखाउने भन्दा पनि मान्छेलाई रोजीरोटीको समस्या छ होइन, त्यस कारणले गर्दा मान्छे त्यतातिर लाग्छन् कि। त्यस कारणले गर्दाखेरि अब ती व्यक्तिहरू चाहिँ जसको कारणले गर्दाखेरि त्यसरी उनीहरूको प्रायोरिटीमा त्यो नपरेको कारणले गर्दाखेरि हेल्थ सिकिङ बिहेभियर भन्छ नि, जस्तै अब भन्नाले जनचेतना स्वास्थ्यमा चाहिँ सामान्य शरीरमा केही हुँदा बित्तिकै त अब मान्छेहरू त गएर डक्टरकोमा देखाउने कुराहरू हुन्छ नि, तर अब त्यो अवस्थामा चाहिँ मान्छेहरूले अब त्यसलाई चाहिँ वास्ता नगर्ने, तर जब त्यो अलिकति एडभान्स हुँदै जान्छ, ब्याक्टेरियाहरू बढ्दै जान्छन् शरीरमा, त्यसपछि अरू लक्षणहरू देखा पर्न लाग्छन्। जब अरू लक्षणहरू देखा पर्न लाग्छन् त्यसपछि फेसमा परिवर्तन आउँछ, हात खुट्टामा लक्षणहरू देखिन्छन्, अनि त्यसपछि मान्छे अब अनि त्यसपछि यताउता अरूलाई सोध्दै बुझ्दै के भयो मलाई भन्दै जाने अवस्था हुन्छ र त्यो अवस्थामा चाहिँ अलिकति ढिलो भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अवस्था आउन नदिनको लागि समुदायमा मासिक रूपमा जनचेतनामूलक कार्यक्रमहरू चाहिँ लन्च गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
हुन्छ, शोभाकर सरसँग एकछिनमा आउँछु, म फेरि अमर सरतिरै जान चाहेँ। यो खालको अवस्था विद्यमान छ, अझै पनि छ भन्ने कुरा आइरहँदा तपाईँ यो एसोसिएसन फर आइडिया नेपाल जुन छ, यसले कुष्ठरोग विरुद्धमा जनचेतना व्यापक रूपमा फैलाउने काम तपाईँहरूले गर्दै पनि आउनु भएको छ होइन। अझ महत्त्वपूर्ण कुरा, तपाईँहरूले जनचेतना फैलाएर बुझेका मान्छेहरूबाट पनि, सबैबाट नभनौँ तर अधिकांशबाट पनि अहिले पनि हेयेका दृष्टिले हेर्ने अवस्था बनेको छ। कतै राज्यको नीतिमै केही परिवर्तन गरियो भने यसलाई निदान गर्न सकिन्थ्यो कि, हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न सकिन्थ्यो कि भन्ने कतै लाग्छ तपाईँलाई?
सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो राज्यको कानुन छ नि, मुलुकी देवानी संहिता ऐन 2074 को दफा 72 को गमा अहिले पनि विभेदपूर्ण कानुन त्यहाँ छ हैन। अब जस्तै डिभोर्स गर्न सकिने कारणहरूमा चाहिँ कुष्ठरोग लागेको अवस्थामा डिभोर्स गर्न सकिने भन्ने कानुन अहिले पनि त्यहाँ विद्यमान छ। त्यस कारणले गर्दाखेरि जबसम्म
भनेको कुष्ठरोग विवाह गरिसकेपछि कुष्ठरोग छ भन्ने देखियो भने उसले सम्बन्ध विच्छेद गर्न पाउने भयो।
विच्छेद गर्न पायो, हजुर, त्यस्तो कानुन राज्यले नै दिइरहेको छ हैन। राज्यमा नै बनेको कानुनमा चाहिँ त्यो छ भने सबभन्दा महत्त्वपूर्ण काम चाहिँ के छ भने यो कानुन परिवर्तन हुनु पर्यो। त्यो कानुनमा लेखिएका यी यस्ता कुराहरू विभेदपूर्ण कानुनको अन्त्य हुनु पर्यो। त्यो अन्त्य भइसकेपछि मात्रै अनि त्यस पछाडि कुष्ठ प्रभावित व्यक्तिहरूले चाहिँ एउटा सहजता महसुस गर्छन्।
यो होइन, हामी चाहिँ हजुर नीतिगत कुराहरूमा चाहिँ यो पक्षपातपूर्ण जुन कानुन छ अहिले पनि, र अघि हाम्रो अमर सरले पनि भन्नुभयो होइन, हामी त अब कुष्ठरोग मुक्त नेपालको परिकल्पना गरिरहेका छौँ भने अब यी कानुनहरू पनि हामीले निर्माण गर्दै लागू गर्दैछौँ भने यो अलिकति विरोधाभास कुरा आयो कि यहाँनिर हामीले जुन लक्ष्य राखिरहेछौँ त्यो त राष्ट्रिय लक्ष्य हो भन्नाले नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले राखेको राष्ट्रिय त्यो एक किसिमको त्यो एउटा हाम्रो अन्तिम उद्देश्य चाहिँ त्यो हो भने फेरि यो कानुन पनि विद्यमान भएको कारणले गर्दाखेरि अनि त्यो राष्ट्रिय जुन लक्ष्य छ त्यो प्राप्त गर्नको लागि यो बाधकको रूपमा, यो बाधाको रूपमा आउँछ यो कानुन।
सर, यो विषयमा के थप्नु, अरू केही नीतिगत रूपमा?
अनि अरू स्टेक होल्डर्सहरूसँग हजुर हजुर भनौँ न।
ए होइन, मलाई एउटा तपाईँलाई सोध्नै मन लाग्यो शोभाकर सर, तपाईँ 30औँ वर्षदेखि लेप्रोसीको विषयमा काम गर्दै आउनु भएको छ, त्यत्रो अस्पताल सञ्चालन गर्नु भएको छ, मिसनै सञ्चालन गर्नु भएको छ, तपाईँहरूले यत्रो कानुन बनुन्जेल तपाईँहरू चाहिँ किन यसको लागि प्रयत्न गर्नु भएन यो विषयमा?
हजुर, यो कानुनको जब तर्जुमा भइरहेको थियो कानुन तथा न्याय मन्त्रालयमा, यो कुरा चाहिँ हामीले थाहा पायौँ यो कानुन निर्माण अथवा यो पास हुनुभन्दा अगाडि। त्यसपछि चाहिँ मैले के गरेँ भने मान्य सभासदज्यूहरूलाई र लगायत अरू स्टेक होल्डर्सहरू जो कुष्ठ प्रभावित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई मैले आनन्दवन हस्पिटलमा बोलाएर त्यसमा चाहिँ हामी पत्रकार बन्धुहरूलाई पनि इन्भल्भ गऱ्यौँ र एउटा इन्टरेक्सन प्रोग्राम गऱ्यौँ। र त्यो इन्टरेक्सन प्रोग्राममा मेन कुरा चाहिँ मैले के गरेँ भने डाक्टरहरूले उहाँहरूको आफ्नो विचार जसले चाहिँ कुष्ठको उपचार गर्दै आउनुभएको छ, दोस्रो कुरा चाहिँ ती व्यक्तिहरू जसलाई कुष्ठरोग लागेको थियो उपचार भयो, निको भयो, अनि त्यसपछि विवाहबारी गरेर परिवार एउटा ठुलो राम्रो परिवार निर्माण गरेर होइन एउटा राम्रो जीवन जिरहेका समाजमा ती व्यक्तिहरूलाई पनि त्यहाँ प्रस्तुत गरेँ मैले 3-4वटा फ्यामिलीजलाई नै के, ताकि उहाँहरूले त्यो देखेर उहाँहरूको विचारमा परिवर्तन आउँछ भनेर त्यसरी म गएँ त्यो रणनीतिक हिसाब किताबले। तर त्यसपछि पनि अब दुर्भाग्यवश यो कानुन चाहिँ पारित भयो र अब जे भए तापनि यो हाम्रै समस्या हो।
होइन? त्यस कारणले गर्दा हामी सबैजना मिलेर यसको चाहिँ वे आउट निकाल्नुपर्छ।
हुन्छ सर, म फेरि पनि आउँछु।
हजुर हजुर हजुर।
हामीसँग माननीयज्यू हुनुहुन्छ, उहाँ चाहिँ शिक्षा तथा स्वास्थ्य समितिको सदस्य पनि हुनुहुन्छ। तपाईँहरूले प्रयत्न गरेर आएको कानुन जुन उहाँले भर्खरै राख्नुभयो, यो मुलुकी ऐनको देवयानी संहिताभित्र उल्लेख भएको छ डिभोर्स गर्न पाइने, सम्बन्ध विच्छेद गर्न पाइने भन्ने अवस्था, यो त पहिला चाहिँ तपाईँलाई कस्तो लाग्यो यो व्यवस्थाले?
वास्तवमा अब यो हामीले मुलुकी ऐनलाई हेर्दाखेरि अथवा कानुनहरू निर्माण गर्ने कुराहरूलाई हामीले सूक्ष्म रूपमा हेर्दाखेरि र म आफू पनि एउटा कानुनको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि पनि हामीले धेरै कानुनहरूलाई चाहिँ अलि सूक्ष्म समाजको अनि त्यसपछि गएर हाम्रो परिवेशलाई हेरेर बनाउनु पर्ने र त्यसलाई सच्याइनु पर्ने कुराहरू छन् र त्योतर्फ हामी जान्छौँ भन्ने छ। किनकि अब पहिलाभन्दा त धेरै, तर अब जुन अहिले पनि यहाँ मुलुकी देवानी संहितामा जुन खालको सम्बन्ध विच्छेद गर्न पाइने कुराहरू आए र मुलुकी ऐनले अहिले पनि महिला पुरुष के अरे पुरुषले पनि सम्बन्ध विच्छेद गर्न पाउने भन्ने प्रावधानले गर्दाखेरि संयोगवश एकदमै पहिलो पीडित पुरुष बागलुङकै भएर दिनुभयो र उहाँले फुलमाला अबिर पनि पहिरिनु भयो के है।
यो विषय संशोधन गर्नुपर्छ भन्ने हजुरलाई लाग्छ कि लाग्दैन?
तर त्यो पछिका कारणहरूलाई खोज्नुपर्ने नै हुन्छ। महिलाको नाममा सम्पत्ति हुन्छ कि हुँदैन, महिलाहरूको होइन शिक्षाको हिसाबले कहाँनिर छन्, उनीहरू आफै जीवनयापन गर्न सक्छन् कि सक्दैनन्, समाजले अर्को विवाह गर्न अनुमति दिन्छ कि दिँदैन, धेरै कुराहरू ध्यान पुऱ्याएर नै हामीले कानुन निर्माण गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हाम्रा यी कानुनहरू वास्तवमा यो जुन भन्दाखेरि पनि हामीलाई, मैले नै अघि उदाहरण दिएँ नि त, विवाह गरेर राम्रोसँग जीवनयापन गरेर परिवारसहित बस्न पाउने अवस्थाहरू भइसकिसकेपछि अब यो कुरालाई गम्भीर रहनुपर्छ। र मैले यसो आँकडालाई हेर्दाखेरि पनि जस्तो 71-72 को एउटा हेर्दाखेरि 321 भन्दा बढी बालबालिकाहरूलाई त्यो देखिएको रहेछ। उनी त भोलि त यङ हुने हुन् होइन। अब अहिले नै हामीले उनलाई उपचार गरेर ठिकठाक नै पार्छौँ नै होइन, तैपनि भोलि समाजले अलिकति चेतनाको स्तर कमी भयो भने, हरेक कुरा भयो भने त यसलाई त कुष्ठरोग लागेको भनेर पनि मान्छेले हेर्ने दृष्टिकोणमा फरक हुने अवस्थाहरूलाई हामीले परिवर्तन पनि ल्याउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो खालको कुरालाई मैले अब आफू म शिक्षा स्वास्थ्य समितिमा नि भएको, संसदमा प्रतिनिधित्व पनि भएको कारणले गर्दाखेरि गम्भीर रूपमा छलफलमा अगाडि बढाउँछु। र जस्तो हाम्रो सरहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी हाम्रो सभापतिज्यूहरू अथवा होइन आवश्यक पर्यो भने मन्त्रीज्यूहरूसँगै अथवा अरू मान्यज्यूहरूसँग पनि बसेर हामीले छलफललाई गरेर यसलाई परिमार्जित गर्नुपर्ने कुराहरू के छन् र यो जुन हामीले नेपालमा चाहिँ सन् 2010 मा चाहिँ निवारणै भयो भनिसकिसकेपछि अलि यो इस्यु चाहिँ छायामा परेको हो कि भन्ने खालको पनि भएको छ। तर पनि 19 जिल्लामा यो अझै पनि देखिरहेको रहेछ भनेपछि यो त 75 76 जिल्लामा कहीँ न कहीँ त केही न केही त हुनसक्छ,
19 जिल्लामा बढी देखिएको छ, तर अरू जिल्लाहरूमा पनि एकाध केस चाहिँ रिपोर्टिङ भइरहेछ कि।
बढी देखिएको छ हो। त्यसले गर्दाखेरि आजको यो तपाईँको यो संवादले पनि हामीलाई पनि धेरै संवेदनशील गराएको छ। सायद यसलाई हामी के कसरी गर्न सकिन्छ भन्ने अगाडि बढाउँछौँ।
यो 2017 को तथ्याङ्क हेर्दाखेरि मात्रै पनि 3215 जनामा देखियो कुष्ठ प्रभावितहरू देखिनुभयो र अहिलेसम्म 2 लाखभन्दा बढीले उपचार पाइसकेको भन्ने तथ्याङ्क पनि आएको छ होइन। र यो हेर्दाखेरि मैले सुरुमै पनि भूमिका पनि जोडेँ, खुसी पनि लाग्छ। यहाँहरू जस्तो आनन्दवन अस्पताल सञ्चालन गरिरहनु भएको छ, तपाईँहरूकै प्रयत्नले यो सम्भव पनि भएको छ। अब यो कुष्ठ प्रभावितहरू खुलेर बाहिर आउने, मलाई कुष्ठ भयो, म उपचार गर्दैछु भनेर सबैलाई भन्न सक्ने वातावरण 1 2 3 के भयो भने भन्छ, तपाईँले भनिदिनुहोस् न।
जनचेतना चाहिँ म्यासिभ वेबाट जानु पर्यो कि होइन, र जनचेतना चाहिँ सहरमुखी हुनु भएन, गाउँ गाउँमा पनि पुग्नु पर्यो। कुष्ठ प्रभावित व्यक्तिहरू उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, सेल्फ स्टिगमाबाट माथि उठ्नुपर्छ। मलाई रोग लाग्यो, अब म सकिएँ, अब म भनेर आफूले आफूलाई होइन तल राख्ने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू पनि माथि आउनुपर्छ। जस्तो मलाई कुष्ठरोग लागेको छ, आज म यहाँ पनि खुलेर भनिरहेको छु, म जहाँसुकै जाउँ म एउटा कुष्ठ प्रभावित व्यक्ति हो। जब हामी खुलेर आउँछौँ भने हामीलाई हेरेर पनि अरू कुष्ठ प्रभावित व्यक्तिहरूलाई चाहिँ एउटा इन्करेज हुन्छ कि। आनन्दवन अस्पतालको सहयोग एउटा रिकमेन्डेसन लेटरले गर्दाखेरि मैले अर्फनेजमा बसेर पढ्ने मौका पाएँ। त्यो एउटा सहयोग जुन पाएँ, त्यो सहयोगले आज मेरो जीवन यहाँसम्म परिवर्तन भएको छ।
हुन्छ, म हाम्रो शोभाकर कणेलज्यूतिर आउन चाहेँ, अन्तिम चरणमा छु म।
हजुर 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 हजुर
तपाईँहरूले जसरी सहयोग गर्नुभएको छ, 2 लाखले जति उपचार पाएका छन्, वास्तवमा तपाईँहरूको संस्थाप्रति साँच्चीकै ऋणी छौँ, होइन?
हजुर हजुर, धन्यवाद।
यो खालको सहयोग तपाईँहरूको भोलि निरन्तर भएन भने त्यो अवस्थामा राज्यले हुन त अहिले निःशुल्क रूपमा औषधि वितरण गरेको छ, तर पनि राज्यको निकायलाई अझ बढी स्ट्रेन्थेन गर्दै यो जिम्मेवारी चाहिँ राज्यकै हो है भन्ने अवस्थामा पुर्याउनका लागि तपाईँहरूको अब भूमिका चाहिँ के हुन्छ?
हजुर हजुर, हामीले के गरिरहेछौँ भने हामीले जुन कुरा सिक्यौँ, जुन कुरा ज्ञान सिप जुन छ कुष्ठको क्षेत्रमा, जुन एक्सपर्टिज ज्ञान गरियो, त्यसलाई चाहिँ हामीले जति सक्दो अरूमा ट्रान्सफर गर्दैछौँ। अहिले स्वास्थ्य सेक्टरमा जो जति हुनुहुन्छ उहाँहरूलाई बढीभन्दा बढी कुष्ठको ज्ञान, बुद्धि, नलेज जे छ त्यो चाहिँ हामी ट्रान्सफर गर्दैछौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने कुष्ठरोगलाई सामान्य रोग निदान गरेर उपचार गर्ने वातावरण चाहिँ स्वास्थ्य संस्थाहरूमा अथवा हेल्थ पोस्टहरूमा हुनसक्छ, तर यिनीहरूको कम्प्लिकेसन आयो भने यसको उपचार गर्नको लागि एउटा रेफरल सेन्टरको आवश्यकता छ। त्यस कारणले त्यो कुरालाई चाहिँ हामीले इग्नोर गर्न सक्दैनौँ। तर अब वास्तविकता के छ भने यी अस्पतालहरू निर्माण भएका छन्, यी अस्पतालहरू बाहिरबाट, बाहिरको सहयोगबाट सञ्चालित छन्, तर यी हाम्रै नेपालीहरूकै म्यानेजमेन्टमा नेपालीहरूद्वारा नै सञ्चालित छन्। त्यस कारणले हामी त यहीँ बस्छौँ, हामी त जाँदैनौँ। तर अब रिसोर्सेसको कुराहरू चाहिँ के हुनसक्छ भने बाहिरबाट सर्टेन अमाउन्ट आउन सक्छ, देशबाट राज्यले पनि सर्टेन अमाउन्ट छुट्याउन सक्छ। र यी जति जति अस्पतालहरू निर्माण भएका छन् कुष्ठको उपचारको लागि, यिनीहरूमा चाहिँ निरन्तरता दिनुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा जुन अवस्थामा चाहिँ हामीसँग फन्डिङको कम हुन्छ त्यो बेलामा चाहिँ नेपाल सरकारले त्यो फन्डिङ त्यहाँनिर हामीलाई उपलब्ध गराइदियो भने जुन एउटा उच्च स्तरीयको जुन एउटा सर्भिस छ, हाई क्वालिटी इन्टरनेसनल स्ट्यान्डर्डको सर्भिस भनौँ न हामीले, त्यसलाई चाहिँ हामीले निरन्तरता दिन सक्छौँ।
हुन्छ, हामी एकदम खुसी छौँ यो तपाईँको भनाइबाट। माननीयज्यू, अघि यहाँले नै राख्नुभयो, हामीले कुष्ठ प्रभावितहरू हेर्दाखेरि साना बालबालिकादेखि उमेर पुगेका ज्येष्ठ नागरिक, वृद्ध वृद्धहरूसम्म पनि यो सङ्केतहरू देखिँदो रहेछ। यसले कुनै उमेर भन्दो रहेनछ, यसले जात भन्दो रहेनछ, होइन, वर्ग भन्दो रहेनछ। यस्तो खालको रोगलाई निर्मूल गर्ने काम त राज्यले गरिसकेको छ, होइन? तर कतिपय नीतिगत रूपमै अझ बढी प्राथमिकता दिएको हो कि भन्ने छलफलको क्रममा पनि आयो, जुन यो सम्बन्ध विच्छेद गर्न पाइने भन्ने कुराले गर्दाखेरि। अब अर्को सँगसँगै हाम्रो कणेल सरले एउटा यस्तो खालको रिफरल सेन्टर होस्, त्यसले गर्दाखेरि अलि सहज हुन्छ भन्ने कुरा पनि उठाइरहनु भएको छ र गाउँ गाउँसम्म चेतना पनि पुर्याउनु पर्नेछ। यो कुरामा तपाईँ अब यो शिक्षा स्वास्थ्य समितिमा पनि रहनु भएको हुनाले मैले यहाँलाई सोध्न चाहेको कुरा चाहिँ तपाईँहरूले मन्त्रालयलाई निर्देशन दिन सक्नुहुन्छ, उहाँहरूलाई कार्यक्रमको विषयमा परामर्श दिन सक्नुहुन्छ, यो विषयमा अब तपाईँको भूमिका चाहिँ के हुन्छ?
हामीले जनस्वास्थ्य सम्बन्धीको जुन विधेयकहरू पास गरिसकेका छौँ र त्यहाँ सबै नागरिकहरूलाई समानताको दृष्टिकोणबाट सर्ने रोग, नसर्ने रोग र त्यसका साथै हामीले सर्भिस डेलिभरी गर्दाखेरि अथवा उहाँहरूलाई सेवा गर्दाखेरि पनि अत्यन्तै मर्यादित ढङ्गले सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ। जनचेतनाकै हिसाबले र साँच्चैकै यसलाई निवारण होइन निर्मूलै गर्ने हिसाबले कसरी जाने त भन्ने बारेमा अब हामी त्यो सोच्नुपर्छ नै।
यहाँहरूको छलफल अब मन्त्रालय तहमा पनि हुन्छ।
त्यसका लागि एउटा मन्त्रालय तहमा हुन्छ, समितिमा हुन्छ र त्यसपछि हामीले प्रदेश र स्थानीय तहलाई विशेष गरी अघि कुरा गऱ्यौँ, हामीले चाहिँ यो जनचेतनालाई जागृति बनाएरै यसको सबै हिसाबले समस्याको समाधान गर्नको लागि स्थानीय तह, सरोकारवाला निकायहरू, हजुरहरू जस्तो एउटा मिडियाले पनि अलि यसलाई व्यापक रूपमा कहाँ कहाँ होइन र सफलताका जस्तो सरको एउटा सफलताकै केस स्टडी छ भने यसलाई चाहिँ किन विभिन्न ठाउँमा नपुर्याउने, यस्तो यसरी लगेर अगाडि बढाउनु पर्छ।
हुन्छ मान्यज्यू, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विषयमा छलफल गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि।
अमर सर, यहाँलाई पनि धेरै धन्यवाद।
यहाँले पनि यो मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
कणेल सरलाई पनि धेरै धन्यवाद यो सहभागिताका लागि।
हस्, म यहाँहरूलाई आभार व्यक्त गर्छु यस मौकाको लागि।
दर्शकवृन्द, आज हामीले डेभलपमेन्ट फोरमको 1170औं अङ्कमा छलफल गऱ्यौँ कुष्ठरोगका विषयमा, विशेष गरी राज्यको नीतिगत तहबाट देखिएका छलफलका क्रममा आएका त्यस्ता विवादित कुराहरूलाई तत्काल सम्बोधन गर्नेछ राज्यले र कुष्ठ प्रभावितहरू खुलेर बाहिर आउनुहुनेछ र आउने वातावरण राज्य, समुदाय सबैले बनाउनेछ। हामी यो विश्वास राख्न सक्छौँ र यसैका लागि हामीले यो छलफल पनि गरेका हौँ र यो परिवर्तन हाम्रो अपेक्षा पनि हो भन्दै आजको यो छलफल यति नै। हामी भोलि फेरि अर्को नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि ज्यूहरू र म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्ते।